काभ्रेको तीनधारे झरना अहिले चर्चित छ। सामाजिक सञ्जालमा झरनाका तस्बिर र भिडियोहरू आएपछि झरनासम्म पुग्नेहरू बढ्न थालेका छन्। काभ्रेको रोसी गाउँपालिका 3 काफल डाँडामा रहेको यो झरनाबारे स्थानीयलाई जानकार भए पनि यसअघि धेरैलाई थाहा थिएन। अहिले भने यो झरना काभ्रे आसपासका व्यक्तिहरूका लागि नयाँ गन्तव्यस्थल बनेको छ। सामाजिक सञ्जालमा पोस्ट भएका रमणीय दृश्यका कारण झरनासम्म रमाइलोका लागि पुग्नेहरूको सङ्ख्या ह्वात्तै बढेको स्थानीयवासी बताउँछन्। अहिले झरना हेर्न 1400-1500 मानिसहरू पुग्ने गरेका छन्। काठमाडौँबाट बिहानै यात्रा तय गर्ने हो भने झरनामा पुगेर साँझ फर्किन सकिन्छ। काठमाडौँदेखि 60 र धुलीखेलदेखि झरनासम्मको दूरी 30 किलोमिटर छ, तर झरनासम्मै पुग्ने मोटर बाटो भने छैन। केही दूरी पैदलै हिँडेपछि मात्रै झरनासम्म पुग्न सकिन्छ। झरना हेर्ने बढेपछि गोरेटो बाटो केही सुधार गरिएको छ। त्यसबाहेक अरू कुनै संरचना बनाइएको छैन।